स्वागत छ तपाईहरुलाई एनएसएन न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSN News Darjeeling। Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। हिज दार्जिलिङ ग्लेनेरिज रेस्टुरेन्टमा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डको अध्यक्षतामा गोरामुमो सिंहमारी टकभर समष्टिको सांगठनिक सभा सम्पन्न भएको खबर प्राप्त भएको छ। सभामा गोरामुमो दार्जिलिङ ब्राञ्च कमिटिका कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, गोरामुमो श्रमिक संगठनका कार्यकारिणी महासचिव एसके लामा, समष्टिका सचिव साथै समष्टिका प्रतिनिधिहरू उपस्थित थिए। वर्तमान समयमा गोरामुमो सिंहमारी टकभर समष्टिका सभापति मन्जिल राईको आफ्नो व्यक्तिगत समस्या साथै पारिवारिक समस्याहरू भएको कारणले गर्दा पार्टीमा समय दिन नसक्नुको कारण समष्टिलाई सुचारु रूपमा सञ्चालन गर्न हेतु हिज बसेको बैठकले 14 जनाको कार्यकारिणी समष्टि कमिटी गठन गर्ने सभाले सर्वसम्मत रूपमा पारित गरेको समष्टि सचिव रबिन गुरुङले जानकारी दिएका छन्। समष्टिलाई सुचारु रूपले अघि बढाउन सांगठनिक अनि राजनीतिक गतिविधिहरूलाई नवगठित कार्यकारिणी कमिटीलाई समष्टि सचिव रबिन गुरुङले शुभकामना सहित बधाई पनि दिएको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। साथै उक्त कार्यकारिणी कमिटीलाई ब्राञ्च अध्यक्ष अजय एड्वर्ड, कार्यकारिणी ब्राञ्च अध्यक्ष किशोर गुरुङ अनि एसके लामाको निर्देशनमा समष्टिको सांगठनिक गतिविधिहरूलाई अघि बढाउने सभाले पारित गरेको खबर प्राप्त भएको छ।
मेटाउनको लागि हामी आज एउटा नयाँ सोच, एउटा नयाँ विचार लिएर हामी सिंहमारी टकभर समष्टिका नयाँ नयाँ युथहरू जोडिएर आज हाम्रो समष्टिलाई एउटा सुनौलो, एउटा राम्रो एउटा दिशामा हामीले अगाडि बढाउनुको लागि अब हामीले आज यस सभाको मार्फतद्वारा चाहिँ अब हामीले एउटा प्रण गरेको छौँ कि विगतमा सिंहमारी टकभर समष्टिबाट जे जति भयो भयो नराम्रो कतिवटा घटनाहरू है, अब त्यसलाई यही नै भुलेर एउटा नयाँ सोच, एउटा नयाँ विचार लिएर एउटा आफ्नो एउटा क्षेत्र, आफ्नो गाउँ, एउटा समाज, एउटा आफ्नो समष्टिको लागि केही गर्नु छ भनेर आज हामी एउटा कम्मर कसेर आएको छौँ है। र अर्को कुरो के छ भने विशेष हामी दुई दिन अघि मात्रै प्रेसको माध्यममा हामीले सुन्न पायौँ कि जिजेएम टूका युथ लिडर अरुण छेत्रीज्यूले हाम्रा ब्रान्च अध्यक्ष अजय एड्वर्डज्यूको बारेमा कतिवटा प्रश्नहरू राख्नु भएको रहेछ। र हामी सिंहमारी टकभर समष्टि उहाँलाई यही नै भन्न चाहन्छौँ कि तपाईँले यो दुई दिनभित्रमा तपाईँको आफ्नै फेसबुकमा पनि तपाईँले त्यसको जवाफहरू सायद तपाईँले मजाले पाउनु भइसकेको होला होइन। र तपाईँले जुन चाहिँ एडवर्डज्यूलाई यो विषयमा तपाईँले एउटा सुझाव, एउटा प्रश्न गर्ने एउटा कुरा गर्नुहुँदैछ है, र तपाईँलाई हामी युथको माध्यमद्वारा यो भन्न चाहन्छु कि यो कोरोना भाइरस है, कोभिड-19को समय, यो 3 महिनाको समय तपाईँ जनताको लागि तपाईँले के के गर्नुभएको थियो र कस्तो कस्तो सेवा तपाईँले जनतालाई पुर्याउनु भएको थियो, यसको हामी तपाईँबाट यसको उत्तर चाहन्छौँ। र तपाईँले आज एडवर्डज्यूलाई यो प्रश्नहरू तेर्साउन अघि चाहिँ तपाईँले एडवर्डज्यूलाई राम्रोसितले चिन्न सक्नुपर्छ। उहाँले आज पहाडको प्रत्येक गाउँ गाउँ, कमान कमान, एउटा सहर सहर गएर एउटा विपन्न परिवारको लागि उहाँले आफै एउटा फिजिकली एउटा उहाँले आफ्नो एउटा जमिनी तौरमा आफै उहाँ स्वयं गएर एउटा जनताको सेवा गर्नुहुँदैछ। र तपाईँले आज उहाँ जस्तो एउटा मान्छेलाई तपाईँले एउटा लान्छना लगाए, एउटा सोचेर विचार गरेर तपाईँले कतिवटा यस्तो लान्छना लगाउने तपाईँलाई हामी सिंहमारी टकभरबाट समष्टिबाट एउटा सुझाव राख्न चाहन्छौँ। र यति भन्दै म यस मिडियाको तर्फबाट हाम्रो सिंहमारी टकभर समष्टिका यो 14 जना नयाँ स्टियरिङ कमिटीलाई मोरीका मोरी बधाई अनि धन्यवाद पनि दिन चाहन्छु। र भविष्यमा अब यो कमिटीले सिंहमारी टकभर समष्टिलाई एउटा राम्रोसँगले एउटा दोहोऱ्याएर लानेछ, एउटा समष्टिको एउटा नाम है एउटा पहाडमा एउटा रोशन गर्नेछ भन्दै म आफ्नो दुई शब्दलाई म यही नै शेष गर्दछु। धन्यवाद।